अन छ भिडियो।
हुन्छ ल।
अब चाहिँ हाम्रो युट्युब जर्नी सुरु भइसकेको छ र हामी चाहिँ यो प्रयोग गर्नको लागि कस्तो आउँदो रहेछ के आउँदो रहेछ भनेर जान्नको लागि चाहिँ सानो एउटा भ्लग जस्तो टाइपको एउटा सानो छोटो अनि मिठो बर्दघोरिया गएर टक्क सुट हानिन्छ होइन।
ठीक है।
तिमी बर्दघोरिया गएको कि अरे?
नै गएको छैन यार, आज जाने भयो।
ल तिमी बर्दघोरिया गएन भने चाहिँ बर्दघोरिया घुम्न पनि हुन्छ। बर्दघोरिया चाहिँ हाम्रो नवलपरासी जिल्लाको अलिक फेमसै हो क्या, फेमसै हो क्या बर्दघोरिया भनेको।
अच्छा।
कहाँ कहाँबाट मान्छे आउँछन् यार बर्दघोरिया यार।
है।
आउ जाम ल बस। भोला खाम अस्ति मलाई भोला खाम भनेको थियो, साउ भोला खाम भन्यो होइन। अनि मैले के भने ओ त्यो पसल देखेछौ भने होइन, अँ देखेछु भन्यो होइन। ल जाऊ त्यो पसलमा जाऊ, टन्न भोला किन खाऊ अनि मेरो नाम लिग अनि पैसा तिरेर जाऊ भनिदिएको क्या मैले।
नजिकै रहेछ है बर्दघोरिया, तर तिम्रो घरबाट त।
बर्दघोरिया नजिकै हो नि, हिँड्दै आउँछन् मान्छेहरू।
बाबा बर्दघोरिया।
आइयो है हामी बाबा बर्दघोरिया। अब यत्रो धेरै मन्दिरहरू छन् यहाँ होइन, तर मेन मन्दिर चाहिँ सानो चाहिँ छ क्या दोस्त।
अँ।
यहाँको कहानी चाहिँ डेन्जर छ, इतिहास चाहिँ डेन्जर छ। अब त्यो भन्न थाल्ने हो नि यहाँ अहिले चाहिँ कथा आज गरे जस्तो हुन्छ होइन। अब हामी चाहिँ सट्ट दर्शन गरौँ अनि त्यसपछि त्यहाँबाट हामी फर्क्यौँ है त।
फर्क्यौँ।
जय हो जय हो दोस्त। टिका लाउने हो?
हजुर लगाऊँ न।
टिका लाउने? ल हेर नानीहरूले टिकटक बनाइराखन्। यो चाहिँ होइन कस्तो भन्दाखेरि यो चाहिँ 50 वर्षको कन्ट्र्याक्ट हो होइन। यहाँ चाहिँ यो महर्षि वैदिक फाउन्डेसनले चाहिँ लगभग 71 सालदेखि हो क्या हो, 71-70 सालदेखि होला, 70 सालदेखि चाहिँ यहाँ नन स्टप यज्ञ भइरहेको क्या यो चाहिँ यो ठाउँ। र जुन हाम्रो त्यो पुरातत्व विभागबाट मान्छेहरू आएको थिए नि, अनि खनेको ठाउँबाट अनि कहाँ निकालेर लयो भन्ने कुरा चाहिँ म फेरि देखाउँछु।
ल।
ला हो यता। तर अध्यात्ममा चाहिँ पागलै हुनुपर्छ, किन आफैभित्र पागल हो क्या, अरूको लागि पागल होइन कि आफैसँग पागल हुनु पऱ्यो नि त होइन।
हो हो हो।
हाम्रो अब त्यो जुन मेन खाल्टो खनेको चाहिँ यता हो दोस्त। ढुङ्गा बवाल बवाल ढुङ्गाहरू थिए त्यहाँ, यस्तो मिठो मिठो ढुङ्गाहरू थिए, पिस पिसवाला ढुङ्गाहरू थियो। अब सब पुरेछन् हेर त, पुरा प्लास्टिक लगाएर पुरेछन् होइन।
ए।
अब यहाँको ढुङ्गाहरू चाहिँ अब ऊ त्यहाँ लगेर राखेको छ त्यो सङ्ग्रहालय बनाएर। टुँडाल भनेको थाहा छ?
चुडाल भनेको थाहा छैन यार।
टुँडाल भनेको थाहा छैन? ल यो ढुङ्गा हेर, यो त छ्याक्कै छ ल हेर एकदम होइन।
सही हो, दामी दामी रहेछ।
अब यो चाहिँ टुँडालको महत्त्व के हो भन्दाखेरि टुँडाल चाहिँ हरेक मन्दिरमा हुन्छ क्या दोस्त। मन्दिरहरूको यस्तो खामाहरूमा हेर, त्यहाँ तिम्रो पुरा त्यस्तै त्यस्तै खालको चित्रहरू बनाइरहेको हुन्छन्। किन भन्दाखेरि धर्म अर्थ काम हुन्छ नि त। पहिला धर्मलाई चाहिँ स्मुथली कम्प्लिट गरेपछि त्यसपछि अर्थको पालो आउँछ, अर्थलाई फेरि कम्प्लिटली चाहिँ नि पार गरिसकेपछि त्यहाँबाट बल्ल कामको कुराहरू आउँछ होइन।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
हो।
किन भन्दा अब हामी चाहिँ अलिकति वयस्क भइसकेपछि मान्छे काममा अड्किरहेको हुन्छ होइन। अब त्यो वयस्क सुरुमा चाहिँ मान्छे धर्ममै हुन्छ, त्यसपछि त्यहाँबाट मान्छे अर्थमै हुन्छ, त्यसपछि त्यहाँबाट बल्ल काममा आउँछ होइन। अनि त्यो कामलाई चाहिँ उसले कम्प्लिट गरिसकेपछि फेरि ऊ चाहिँ धर्ममा पुग्नु पऱ्यो क्या।
हो।
जस्तो अब कामको बारेमा उसलाई थाहा भएपछि उसले धर्म छोड्नु भएन क्या, धर्मलाई पनि उसले सँगसँगै लिएर जानु पऱ्यो भन्ने हुन्छ। बल्ल उसको के हुन्छ, मोक्ष हुन्छ। गृहस्थाश्रम भन्छ होइन, गृहस्थी धर्ममा चाहिँ यो मुख्य हो होइन।
ठीक है, समझ गया।
जस्तो अब मन्दिरहरूमा गएर ऊ काममै फस्यो भने त होइन, अब उसले धर्म त गर्न सक्दैन,
अच्छा, हमको सिखा रिया है।
सक्दैन।
बुझ्यौ किन? त्यही भएर यो चाहिँ के भन्दा डिस्ट्र्याक्ट गर्नको लागि के, खासमा यो चाहिँ डिस्ट्र्याक्ट गर्नको लागि बनाएको, मान्छेलाई चाहिँ बगाउनको लागि बनाएको टुँडालहरू।
हो।
र ऊ चाहिँ नि अब नबगिकन ऊ चाहिँ यो कामलाई व्यवस्था गरेर हुँदाहुँदै पनि के, नहुँदाखेरि त मान्छेलाई मतलब हुँदैन, जसले हुँदाहुँदै चाहिँ व्यवस्था गर्छ नि त्यो बल्ल खतरा त्यागी जस्तो टाइपको अलिकति हुन्छ नि, हुन्छ त्यो अब छ, तर पनि उसलाई मतलब छैन क्या।
हो। छैन।
हो त्यस्तो टाइपको बनाउनको लागि मान्छेलाई चाहिँ त्यो खालको एउटा व्यवहार सिकाउनको लागि, चेतना दिनको लागि यो टुँडाल बनाएको।
चेतना।
अच्छा।
ल अब त्यहाँबाट निस्केको ढुङ्गाहरू हेर दोस्त, अघिको जुन खाल्टो थियो नि त्यो खाल्टोबाट निस्केको ढुङ्गाहरू खतरा खतरा।
ठीक है।
कस्तो वाला ढुङ्गा हो यो फेरि है? यसको चाहिँ मूर्ति बनाउने हो के हो?
नहीं, तू समझा नहीं।
होइन, यो चाहिँ पिल्लर हो, जस्तो पहिलाको चाहिँ स्ट्रक्चर हो क्या दोस्त, पहिलाको बिल्डिङहरूको स्ट्रक्चर हो। जस्तो यो पिल्लर हो हेर होइन, ट्याक्क ट्याक्क महाराजाहरूको पालामा चाहिँ राख्ने पिल्लर, मन्दिरको माथि राख्ने चाहिँ नि ढुङ्गा। जस्तो पहिला पहिला चाहिँ ढुङ्गै ढुङ्गाको स्ट्रक्चरहरू बनाउने चलनहरू हुन्थ्यो क्या। बुढाहरूले चाहिँ अब भनौँ न हरेक मन्दिरहरू पुराना पुराना मन्दिरको संरचनाहरू हेर त्यहाँ चाहिँ एकदम पुराना ढुङ्गाहरू जो युज भइरहेको हुन्छ क्या।
हो।
तर त्यो ढुङ्गालाई चाहिँ यस्तो मिलाएर काटेका हुन्छन् च्याट्ट च्याट्ट, अनि त्यसको चाहिँ नि त्यो ब्यालेन्स के ढुङ्गामाथि ढुङ्गा राख्दै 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 जाँदाखेरि त्यो स्ट्रक्चर कम्प्लिट हुन पर्यो।
हमको सिखा रिया है।
मुसलमान र हिन्दूहरूको युद्ध हुँदाखेरि यो मन्दिर थियो, ठुलो एउटा प्रसिद्ध मन्दिर थियो। अनि त्यो मन्दिर चाहिँ भत्काएर यहाँ खाल्टो खनेर पुरिदिएका हुन् भन्ने पनि कता कता मैले सुनेको थिएँ होइन। अब त्यो के तथ्य थियो, अब त्यो बारेमा चाहिँ राम जाने।
हो नि त, कुनै बेला त त्यस्तो थियो नि त।
No, don't like that.
यो भुइँभरि देखेको देखेको कि नै दोस्त, यो दाना दाना यो चाहिँ खास के हो थाहा किन तिमीलाई? यसलाई चाहिँ बर्रो भन्छन् होइन। यो ठुलो रुख देखेको चाहिँ बर्रोको रुख हो र यसको भित्रको दाना चाहिँ यस्तो मिठो हुन्छ क्या।
यता राजन गुरु पनि आउनुभयो है।
नमस्कार, मैले यिनलाई ढुङ्गा प्रदान गर्दैछु।
यसले फोडौँ ल यहाँ दोस्त, यहाँ हेर है, यो चाहिँ बर्रो हो। बर्रो चाहिँ यसरी फोडेपछि भित्र चाहिँ तिम्रो, मलाई चाहिँ यो के जस्तो लाग्छ भने तपाईँहरू चाहिँ फर्सीको बिया खानुभएको छ भने पाहाडतिर पाइन्छ नि फर्सी, फर्सीको बिया भुटेर खाइन्छ नि, हो त्यो भुटेर खाँदा जस्तो स्वाद आउँछ, यसको काँचो खाँदा सेम त्यस्तै स्वाद आउँछ। अझै फुटेन एकछिन है,
खायो, मिठो छ यार।
मिठो छ क्या, मिठो हुन्छ। अनि फेरि यो एकदम प्रोटिनले एकदम भरिपूर्ण हुन्छ यो चाहिँ।
हो नि, बवाल छ क्या।
पिकनिक खानलाई त यहाँ हरि मान्छे आउँछन्, तर आज चाहिँ खासै मान्छे आएनछन्, नत्र त हरि भिड लाग्छ नि दोस्त यहाँ त पिकनिक खानलाई त।
ए पिकनिक पनि आउँछ नि यहाँ। ए
यो एरिया पनि यत्रो ठुलो निकाले अहिले यहाँ पुरा डोजर लाएर फाँडेर होइन।
यत्रो, ए यो डोजर लाएर बनाएको दामी छ त यार।
यहाँ पहिला खाल्टाखुल्टी थियो क्या, अलि
यतातिर खोला छ।
खोला छ नि दोस्त तल, माछा मार्न जाने हो?
ए माछा मार्नु भने चाहिँ बल्छी ल्याइ हेर्न त।
उता बासा खोलामा जानुपर्छ माछा मार्न त। बासा खोला बवाल छ नि यार,
एक दिन जानुपर्छ, एक दिन जानुपर्छ। खोलामा गएको पनि भिडियो आउँछ गाइस,
खोलामा गएको भिडियो आउँछ।
स्टे ट्युन। अब आजदेखि
म फेरि भेजिटेरियन परेँ, अब माछा मार्न गएर पनि फेरि मार्न मात्रै हुन्छ कि भन्नु पर्ने।
होइन, माछा त के होइन, माछा त भेजै हो।
माछा भेज भयो भने अब कहिले पानी।
हो नि त, पानीको फुल हो क्या माछा भनेको।
अब हामी जाऊँ हौ त्यहाँ पलतिर जाऊँ।
ल तिमीले घुमाउनु त मलाई यताको
रुको जरा।
अब ढुक्क बस न, तिमीलाई आज मैले भुमो एरिया सब घुमाउँछु।
राम्रो राम्रो ठाउँ
यो चाहिँ साह्रै नराम्रो काम हो क्या यो चाहिँ नि होइन, मान्छेले चाहिँ यो एकदम ख्याल गर्नुपर्छ।
यसो ठाउँमा आएर यहाँ। कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
त एकदम असभ्य नागरिकले गर्ने काम हो क्या यो।
ल हो हो
नेपालीले त यस्तो गर्दै गर्दैन दोस्त यो त।
तू समझा? हाँ।
हो,
यदि नेपाली भन्छ आफूलाई भने चाहिँ यस्ता यस्तै कामहरू चाहिँ गर्न हुँदैन है, किन भन्दाखेरि नेपालीको चाहिँ नि मनमा नेपालीत्व हुन पर्यो क्या।
गर्दैन।
Yes, definitely.
त्यही त
नेपाली भनेको त एकदम इमोसनवाला मान्छे हुन पर्यो क्या, सबैको समस्या बुझ्ने।
हो, त्यही हो। यो रुख पनि बवालै रहेछ यार है।
बवाल छ यार रुख यार।
यो रुखको टुप्पामा चढ्न सक्ने हो भने त मजा आउँथ्यो होला यार।
अच्छा।
आँट पनि चाहिन्छ यार त्यत्रो हाइटबाट होइन।
अनि अस्ति भर्खरसम्म यो रुख क्या उ थियो क्या,
सानो थियो
पातै थिएन होइन, अहिले त पुरा पातै पात पलाएर झम्म भएछ यार।
होइन, कति पुरानो होला यार यो रुख यार।
एउटा कुरा म भन्छु कि यदि रुखहरूले होइन बोल्न सक्ने भएदेखि होइन, रुखहरूले चाहिँ सब भनिदिन्थ्यो कि यहाँ के भएको भन्ने कुरा, यहाँको इतिहासको बारेमा।
अनि
अब यो रुखलाई चाहिँ यसले कति वर्ष अगाडिदेखिको कुराहरू यसलाई थाहा छ होला क्या, तर यो बोल्न पो सक्दैन र,
थाहा छ तर
समझ रहे हो?
हो हो, बोले पनि यसकै अरूहरूले बुझ्ला क्या, हामीले बुझिन्न क्या होइन।
हो कि नै? के भन्छौ तिमीले?
यसकै साथीहरूले त्यो रुखले।
नाइक अब हामीले पनि बुझ्न सक्ने भएको भएदेखि होइन हामीलाई यसले कति कुराहरू बताउँथ्यो होला। बर्दघोरियाको जुन यो इतिहास छ नि सबैलाई चाहिँ एउटा रहस्यमय छ क्या, यो के हो के हो भन्ने कुरा छ क्या।
अनि हो हो नि, यो यसलाई त म जुट्टी नै बनाउँथेँ, बुझ्न सक्ने भए त साथी बनाउँथेँ कि।
चौर हेर न कत्रो ठुलो छ क्या यहाँको चौर यार।
अनि एरिया मिठो के।
यो बर्दघोरियालाई चाहिँ व्यवस्थित तरिकाले लाने हो भने यस्तो मिठो पार्क बनाउन सकिन्छ क्या।
हो हो
हामी यता जाऊँ दोस्त, पिङमा, ऊ त्यो पिङमा जाऊँ दोस्त।
हुन्छ
यो पिङभन्दा त्यो पिङ अलि घाम नपरेको जस्तो रहेछ क्या अहिलेलाई।
लगाइ।
ल
A few moments later.
ल भन, तिमीलाई बर्दघोरिया आज कस्तो लाग्यो होइन? रिभ्यू।
एकदमै धार्मिक स्थल रहेछ होइन, अनि बस्नलाई पनि एकदमै पिसफुल ठाउँ, अनि आनन्दको भाइब होइन। यो गर्मी महिनामा यहाँ आएर बस्दाखेरि शीतल हुने होइन, अनि शान्ति हुने, शान्ति पनि रहेछ, चराचुरुङ्गीको आवाज, एकदम नेचरको नजिक हुन छ भने बर्दघोरिया आउनुहोस् होइन।
मेन कुरा चाहिँ त्यही नै हो। हो। हो।